फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान स्वीकार गर्ने सरकारको निर्णय। नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्षमा डाक्टर लेखनाथ शर्मा नियुक्त। माग अनुसार छानबिन समिति गठन गर्न सरकार तयार नभएको भन्दै संसद अवरोध जारी राख्ने काङ्ग्रेसको निर्णय। संसदीय समिति स्वीकार गर्ने कि सरकार छाड्ने भन्नेबारे राजसभामा मतभेद। गिरिबन्धु टी स्टेटको जग्गा ओलीले बेचेको काङ्ग्रेस सभापति देउवाको भनाई। ओलीलाई शेखर कोइरालाको जवाफ, भन्छन् राजाको धम्कीसँग नडराएको काङ्ग्रेस तपाईँको धम्कीबाट पनि डराउँदैन। ओली संसद विघटनसम्म पुर्याउन खोजेको कोइरालाको आरोप। मदन भण्डारी र आश्रितलाई मारेर नदीमा खसाइएको झलनाथको दावी। प्रधानमन्त्री नै संसदीय छानबिन समिति बनाउन नचाहेको माधव नेपालको टिप्पणी। 8 करोड मूल्यको कोकेनसहित 3 विदेशी महिला पक्राउ। नेपालकी श्रेया गिरी फोर्ब्सको 30 वर्ष मुनिका प्रभावशाली व्यक्तिको सूचीमा। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारले पाए विश्वासको मत, सभामा काङ्ग्रेसको बहिष्कार। पाल्पामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 13 जना घाइते। फिल्म रामायणको छायाङ्कनको क्रममा अभिनेता पल शाह घाइते। चीन रुस संयुक्त वक्तव्य जारी, असल सम्बन्ध थप उचाइमा पुर्याउने समझदारी। गोली लागेका स्लोभियाका प्रधानमन्त्रीको गम्भीर अवस्थामा उपचार हुँदै आक्रमण गर्ने व्यक्ति पक्राउ। सेपा कतारको विश्वकप खेल्ने नेपाली टोलीको विदाई। ललितपुर मेयर्स कप क्रिकेटमा एफएफले लिग चरणको सबै खेल जित्यो। लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सरकारले 13 मिलियन युरो अनुदान लिन निर्णय गरेको प्रसङ्गबाट। सरकारले जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले जलवायु परिवर्तन अनुकूल कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको हो। यस्तै बैठकले नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्षमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्त गर्ने निर्णय गरेको छ भने न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्षमा सविता खड्कालाई नियुक्त गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छन्। त्यस्तै बैठकले नेपाल प्रशासन सेवा समूहकरण अन्तर्गतको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा लेखनाथ पौडेललाई बढुवा गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले बिहिबारको प्रतिनिधि सभा बैठक पनि अवरोध गरेको छ। सरकार प्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा छानबिन गर्न तयार नभएको भन्दै काङ्ग्रेसले अवरोध जारी राखेको हो। बिहिबार बसेको काङ्ग्रेस शीर्ष नेताको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश महतले सरकारले सहकारी ठगीको मूल्य समस्या छाडेर घटनालाई अन्यत्र मोड्ने हिसाबले मात्र समिति गठन गर्न खोजेको आरोप लगाएका छन्। रविजी लगायत सहकारीका सबै विषयलाई समेटेर छानबिन हुनुपर्छ भन्ने माग हो। त्यसका लागि सत्तापक्ष तयार भएको छैन। छानबिनको कुरा गर्दा सहकारीको कहाँ के समस्या छ हेर्ने, त्यस्तो छानबिन गर्ने भन्ने कुरा गरेर मूल विषयलाई छुट्याइएको र अर्का सहमति हुन नसकेको महतले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गिरिबन्धु टी स्टेटको जग्गा बिक्री गर्ने निर्णय एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएको बेला गरेको दावी गरेका छन्। प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै आफूले गरेको निर्णय नस्वीकारेको प्रति असन्तुष्ट जनाएका छन्। उनले भने नेपालको राजनीतिमा ओलीजीले बोलेका कुरा बाहिर आएको गिरिबन्धु टी स्टेटको बारेमा काङ्ग्रेसको पालामा भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ कहिले कुन बेलामा भयो भनिदिए भइहाल्यो नि। त्यसैले उहाँ जस्तो नेताले यस्तो कुरा गर्न सुहाउँदैन। आफूले गरेको कुरालाई गरेको भन्नलाई के को आपत्ति? अदालतले उहाँलाई भनेको उहाँले काङ्ग्रेसको पालामा भन्नुहुन्छ, उहाँले यस्तो बोल्न हुँदैन। देउवाको भनाइ तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओलीको धम्कीबाट काङ्ग्रेस नडराउने बताएका छन्। संसदीय दलको बैठकमा बोल्दै एमालेका सन्दर्भमा बोल्दा विचार पुर्याउन भन्दै काङ्ग्रेसका नेताहरूलाई चेतावनी दिएका थिए। त्यसको जवाफ दिँदै नेता कोइरालाले प्रजातान्त्रिक विचार समाजले गरेको कार्यक्रममा बोल्दै ओलीलाई लक्षित गर्दै भने सहकारीबारे काङ्ग्रेसले सदनमा कुरा राखेको हो। कुनै राजनीतिक दलबाट काङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्कीसँग काङ्ग्रेस डराएन, कुनै दलको धम्कीसँग हाम्रो डराउँदैनौँ। कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभालाई विघटनको स्थितिमा पुर्याउन खोजेको आरोप समेत लगाएका छन्। कोइरालाको आरोप तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको अवरोध अन्त्य गर्ने सम्भावित विकल्पबारे छलफल गरेको छ। छलफलमा सशर्त संसदीय समिति गठन गर्नेदेखि सरकार नै छाड्नेसम्मका विषय उठेको नेताहरूले बताएका छन्। सहकारी अनियमिततामा प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग राखेर काङ्ग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। राजसभा सभापति समेत रहेका लामिछानेले बिहिबार बिहान पार्टीका उपलब्ध केन्द्रीय सदस्यहरूसँग संसदको अवरोध र सम्भावित विकल्पबारे छलफल समेत गरेका छन्। राजसभा नेताहरूले काङ्ग्रेसले लगाएको आरोप सरकारबाट हट्नु पर्दाको कुण्ठा भनेका छन्। देशभर 34,000 भन्दा बढी सहकारी भए पनि काङ्ग्रेस 4वटा मात्र समस्या छ भने जसरी आएको रासोपाका नेताहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितको हत्या गरेर नदीमा फालिएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा 31औं मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मदन भण्डारीको शव सग्लो हुनु, नदीमा खसेर मरेको व्यक्तिको फोक्समा पानी जमेको नहुनुले पनि भण्डारीलाई मारेर पछि नदीमा दुर्घटनाका रूपमा फालिएको दावी गरे। उनले मदन आश्रितको मृत्यु दुर्घटनाबाट नभई निर्ममतापूर्वक गरिएको हत्या भएको बताएका छन्। उनले दुवै नेताको षड्यन्त्रपूर्वक हत्या भएको भन्दै 30 वर्ष होस् कि 100 वर्ष होस् हत्या हत्या नै हुने बताएका छन्। सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउन गृहमन्त्री रवि लामिछाने सकारात्मक हुँदा पनि प्रधानमन्त्रीले नै समिति गठन नगरेको नेकपा एकीकृत समाजवादीले दावी गरेको छ। ललितपुरको बालकुमारीमा बसेको पार्टीको 8औं बैठकको निर्णय सार्वजनिक गर्दै राखिएको पत्रकार सम्मेलनमा पार्टीका अध्यक्ष माधव कुमार नेपालले सहकारी ठगी सम्बन्धी छानबिन गर्ने कुरामा गृहमन्त्री सकारात्मक नै भएको पाइएको बताएका छन्। मैले डिटेलमा कुरा गर्न पाएको छैन, तर सुनेसम्म स्वयं रवि लामिछानेजी पनि गठन छानबिन समिति गरौँ न त गठन गर्ने कुरामा कुनै आपत्ति छैन भन्दै हुनुहुन्छ। नेपालले भने उहाँको भूमिका यसमा सुन्दाखेरि पोजिटिभ नै पाइराखेको छु, छानबिन गरौँ, म दोषी छैन, कुनै प्रमाण छ भने देखाउन सक्कली प्रमाण हुनु पर्यो भनेर उनले भनेको ठाउँमा पनि प्रधानमन्त्री सँगसँगै भई भन्दै हुनुहुन्थ्यो। नेपालले अगाडि भने उहाँले त्यस्तो दावी गरिरहेको अवस्थामा त्यसका निम्ति पनि छानबिनका लागि तयार भएको अवस्थामा किन छानबिन कमिटी गठन हुन सकिरहेको छैन त्यो बुझ्न पाएको छैन, प्रधानमन्त्रीज्यूसँग बेग्लै भेटघाट हुन पाएको छैन उनले भनेका छन्। काठमाडौँकी श्रेया गिरी फोर्ब्स म्यागजिनको 30 वर्ष मुनिका 30 जनाको सूचीमा एसियाबाट छनौट भएकी छन्। फोर्ब्स म्यागजिनले बिहिबार सार्वजनिक गरेको सूचीमा सोसल इम्प्याक्ट विधामा उनी सन् 2024 को एसियाका प्रभावशाली युवाको सूचीमा परेकी हुन्। 28 वर्षीय गिरी मानसिक स्वास्थ्य सम्बन्धी डिजिटल प्लेटफर्म ह्याप्पी माइन्ड्सकी संस्थापक हुन्। लन्डनमा स्नातकोत्तर अध्ययन गरिरहँदा कोभिड महामारी हुँदा यो कार्यक्रम सुरु भएको थियो। यही क्रममा उनले मानसिक स्वास्थ्य समस्या बेहोरिन्, तर कोभिडको बेला अनलाइनबाट मानसिक परामर्श लिने कुनै सुविधा थिएन। अध्ययन सकेर नेपाल फर्केपछि उनले ह्याप्पी माइन्ड सुरु गरेकी हुन्। मानसिक स्वास्थ्य समस्या सृजित नकारात्मक दृष्टिकोण र विश्वासजन्य चुनौतीहरू विरुद्ध काम गर्न नेपाल फर्केकी गिरीले सुरु गरेको ह्याप्पी माइन्ड्सले भौतिक र भर्चुअल रूपमा मानसिक परामर्श दिनुका साथै समूहमा विभिन्न वर्कसपहरू चलाउँदै आइरहेको छ। प्रहरीले 7,96,20,000 मूल्य बराबरको कोकिनसहित 3 विदेशी महिलालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँका विभिन्न स्थानबाट 2 किलो 654 ग्राम अवैध लागु औषध कोकिनसहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका तिनैजना अन्तर्राष्ट्रिय गिरोहका सदस्य भएको प्रहरीले जनाएको छ। वैशाख 30 गते कतारबाट काठमाडौँ आएकी युगाण्डाकी नागरिक 44 वर्षीय क्वेभिना मुगाला सिनामङ्गलबाट पक्राउ परेकी थिइन्। उनले निलेका 90वटा कोकिनका क्याप्सुल नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचार पद्धतिबाट निकालिएको प्रहरीले जनाएको छ। पेटभित्रबाट निकालिएका क्याप्सुलको तौल 1 किलो 260 ग्राम थियो। त्यस्तै युगाण्डाकै लिलियान सुसन वाङमिजले जेठ 2 मा धोबीचौरबाट पक्राउ परेकी थिइन्। उनको साथबाट 1 किलो 394 ग्राम कोकिन फेला परेको थियो। भारतीय नागरिक 33 वर्षीय दिवा जनिपल जेठ 2 गते धोबीचौरबाट पक्राउ परेर प्रहरीले जनाएको छ। उनी 1 किलो 394 ग्राम कोकिन किन्नका लागि धोबीचौर पुगेकी थिइन्। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत पाएका छन्। नेपाली काङ्ग्रेस र नाउपाका बहुमत सांसदहरूको नाराबाजीका बीच मुख्यमन्त्री सोडारीले विश्वासको मत लिएका हुन्। आजको विश्वासको मतको मतदानमा काङ्ग्रेस र नाउपाका 5 सांसदले बहिष्कार गरेका थिए। उनीहरू प्रदेश प्रमुखको संविधान विपरीत मुख्यमन्त्री नियुक्त गरेको भन्दै विरोध गरेका थिए। आजको मतदान प्रक्रियामा 28 सांसद सहभागी रहेका थिए। सबै 28 विश्वासको मतको पक्षमा परेको थियो। एकीकृत समाजवादीका सोडारी एमाले र माओवादीको समर्थनमा यही वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। 53 सदस्यीय प्रदेशसभामा नेपाली काङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका 11, नागरिक उन्मुक्त पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपाको 1-1 र स्वतन्त्र सदस्य रहेका छन्। बुधबार बेलुका पाल्पामा भएको बोलेरो जीप दुर्घटनामा परी एकजना बालकसहित दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा निस्ती गाउँपालिका 4 का 6 वर्षीय राजीव सुनार र सोही वडाका 20 वर्षीय तेजन सोमै छन्। उनीहरूको उपचारका क्रममा गैराती मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिएका हुन्। दुर्घटनामा 13 जना घाइते भएका छन्। बुधबार बेलुका नवलपुर जिल्लाको अरुणखोलाबाट पाल्पाको निस्ती गाउँपालिका 4 तर्फ आउँदै गरेको लु 1 ज 3324 नम्बरको जीप दुर्घटना भएको थियो। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। फिल्म रामायणको छायाङ्कनको क्रममा अभिनेता पल शाह घाइते भएका छन्। एक्सन दृश्य सुटिङ गर्दा उनको हातमा गम्भीर चोट लागेको हो। सामाजिक सञ्जालमा भिडियो सेयर गर्दै उनले यसबारे जानकारी दिएका हुन्। भिडियोमा स्थानीय स्वास्थ्य केन्द्रमा उनको हातको उपचार भइरहेको देख्न सकिन्छ। स्वास्थ्यकर्मीले उनको हातमा टाँका लगाइरहेको देख्न सकिन्छ। रामायणको छायाङ्कन सेटमा सामान्य घाइते भएको उनले लेखेका छन्। यति बेलाको सर्लाहीको लालबन्दी जङ्गल क्षेत्रमा फिल्मको एक्सन दृश्यको छायाङ्कन भइरहेको छ। फिल्ममा पल शाह र पूजा शर्मा शीर्ष भूमिकामा छन्। सुदर्शन थापाले फिल्मको निर्देशन गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
गोली लागेर घाइते भएका स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोको गम्भीर अवस्थामा उपचार भइरहेको छ। स्लोभाक सहर ह्यान्डलोभमा सरकारी बैठक सकेर प्रधानमन्त्री फिको बाहिर निस्कने क्रममा हिजो उहाँमाथि गोली प्रहार भएको थियो। पेट, हात र खुट्टामा चोट लागेका उहाँलाई हेलिकप्टरबाट अस्पताल लगिएको थियो। उहाँको अवस्था चिन्ताजनक रहेको बीबीसीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ समेत गरेको छ। घटनापछि सार्वजनिक भएको भिडियोमा गोली चल्ने लगत्तै सुरक्षाकर्मीहरू गोली चलाउने व्यक्तिलाई पक्राउ गर्न दौडिरहेको देखिन्छ। स्लोभाकियाका राष्ट्रपति जुजाना सापुतोवाले हमलाबाट आफू स्तब्ध भएको बताएका छन्। चीनका राष्ट्रपति सी जिनपिङ र चीनको राजकीय भ्रमणमा रहनुभएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको संयुक्त वक्तव्य जारी भएको छ। आज बिहान बेजिङ पुगेका रुसी राष्ट्रपति चिनिया समकक्षबीचको औपचारिक भेटवार्तापछि वक्तव्य प्रकाशित गरिएको हो। वक्तव्यमा दुई मुलुकबीच कायम असल सम्बन्धलाई व्यापक रणनीतिक साझेदारीको निम्ति आगामी दिनमा थप उचाइमा पुर्याउने उल्लेख गरिएको छ। दुई मुलुकबीच कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वार्षिक उत्सवको उपलक्ष्यमा रुसी राष्ट्रपतिको राजकीय चीन भ्रमण भएको जनाइएको छ। अब खेल समाचार। सशस्त्र प्रहरी बलको एफएफ क्लबले ललितपुर मेयर्स कप महिला T20 cricket प्रतियोगितामा लिग चरणको सबै खेल जितेको छ। लिग चरणको आफ्नो चौथो तथा अन्तिम खेलमा आज एफएफले सुदूरपश्चिम प्रदेशलाई 3 विकेट हरायो। सुदूरपश्चिमले दिएको 112 रनको लक्ष्य एफएफले 2 बल बाँकी छँदा 7 विकेट गुमाएर भेटायो। एफएफकी ममता चौधरीले not out 32 run बनाइन्। सुदूरपश्चिमकी लक्ष्मी साउदले 2 विकेट लिइन्। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 5 विकेट गुमाएर 111 रन बनायो। सुदूरपश्चिमकी कप्तान बिन्दु रावलले 36 रन बनाए। एफएफकी रेखा रावल र इन्दु वर्माले समान 1 विकेट लिइन्। एफएफ लगातार 3 खेल जित्दै यसअघि नै प्रतियोगिताको फाइनलमा पुगिसकेको छ। सेपाकाताको विश्वकपमा सहभागी हुने नेपाली टिम बिहिबार मलेसियाको कुआलालम्पुर प्रस्थान गरेको छ। उनीहरूलाई युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले विदाई गरेका छन्। नेपालको प्रतिनिधित्व गर्ने टिमलाई आत्मविश्वासी हुन र उच्च प्रदर्शन गर्न मन्त्री श्रेष्ठले शुभकामना दिए। रोशन तामाङको कप्तानीमा रहेको नेपाली टिममा दिपेश सिंह थापा, उमेश बहादुर महतो, अनिल जरहा मगर, विजय महतो र पदमबहादुर ठाडा मगर रहेका छन्। प्रशिक्षकमा श्यामबहादुर श्रेष्ठ, टिम म्यानेजरमा नेत्रप्रसाद गुरुङ, अन्तर्राष्ट्रिय टेक्निकल अफिसरमा नेसिर मास्के रहेका छन्। शनिबार सुरु हुने विश्वकपमा कुल 21 राष्ट्रको सहभागी हुनेछ। नेपाल डिभिजन 1मा रहेको छ, जहाँ कुल 9 राष्ट्रबीच प्रतिस्पर्धा हुनेछ। प्रिमियरमा भने 12 राष्ट्र रहेका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।